यो भिडियो चाहिँ विशेष गरी नेपालमा आन्दोलनरत र आन्दोलन गरेर आउनुभएको जेनजी भाइ बहिनीहरूको लागि। तपाईँहरूले हिजो अस्तिको दिनसम्म जसरी मिलेर आउनुभएको थियो, आजको दिनसम्म आइपुग्दा हेर्नुहोस् त, तपाईँहरू आफै आफै लडिरहनु भएको छ, म लिडर म लिडर भनेर। तपाईँले यत्रो आन्दोलन गर्नुभयो, यत्रो बलिदान दिएर आउनुभएको छ देशको परिवर्तनको लागि भने आजको दिनमा आएर हेर्दा यस्तै गर्नुभयो भने तपाईँको यो आन्दोलन त क्षणभरमै तुइन सक्छ नि। अहिले हेर्नुहोस् त के भइरहेको छ देशमा, विभिन्न शक्तिहरू अगाडि बढिरहेका छन्, म सरकार चलाउँछु म सरकार चलाउँछु भनेर। अझै त्यसमाथि यी विभिन्न पोलिटिकल पार्टीहरू हामी अब सरकार गठन गरौँ भनेर अगाडि बढिरहेका छन्, जसले तपाईँले गर्नुभएको यत्रो बलिदान त क्षणभरमै खेर गयो नि। त्यसैले म लगायत विदेशमा बस्ने परदेशीहरूले के भन्न चाहन्छ भने, तपाईँहरू आफू छिटोमा मिलेर, तपाईँहरू छिटो वार्तामा बसेर यो संसद विघटन गर्न लाएर अन्तरिम सरकार बनाइहाल्नुहोस्। तपाईँहरूले जुन परिवर्तनको लागि आन्दोलन गर्नुभएको थियो, यो आन्दोलनलाई यत्तिकै व्यर्थ खेर जान नदिनुहोस्। अहिले विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा के कुरा आइरहेको छ हेर्नुहोस् त, विभिन्न शक्ति राष्ट्रहरू, विभिन्न बाह्य शक्तिहरू हाम्रो देशको सार्वभौममाथि आँखा लगाइरहेका छन्, हाम्रो देशलाई तहस नहस गर्न खोजिरहेका छन्, जुन हाम्रो देशको लागि ठुलो जनाउको घन्टी हो, जसले हाम्रो देशलाई दुर्घटनातर्फ लैजान्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू छिटोभन्दा छिटो मिलेर अगाडि आउनुहोस्। तपाईँहरूले जुन परिवर्तनको लागि लड्नुभएको थियो त्यो परिवर्तनतर्फ अगाडि बढिहाल्नुहोस्, होइन भने तपाईँहरूको यति ठुलो बलिदान व्यर्थ हुन्छ, हाम्रो देश ठुलो दुर्घटनातर्फ जान्छ। जय देश, जय नेपाल। यो भिडियो चाहिँ विशेष गरी नेपालमा आन्दोलनरत र आन्दोलन गरेर आउनुभएको जेनजी भाइ बहिनीहरूको लागि। तपाईँहरूले हिजो अस्तिको दिनसम्म जसरी मिलेर आउनुभएको थियो, आजको दिनसम्म आइपुग्दा हेर्नुहोस् त, तपाईँहरू आफै आफै लडिरहनु भएको छ, म लिडर म लिडर भनेर। तपाईँले यत्रो आन्दोलन गर्नुभयो, यत्रो बलिदान दिएर आउनुभएको छ देशको परिवर्तनको लागि भने आजको दिनमा आएर हेर्दा यस्तै गर्नुभयो भने तपाईँको यो आन्दोलन त क्षणभरमै तुइन सक्छ नि। अहिले हेर्नुहोस् त के भइरहेको छ देशमा, विभिन्न शक्तिहरू अगाडि बढिरहेका छन्, म सरकार चलाउँछु म सरकार चलाउँछु भनेर। अझै त्यसमाथि यी विभिन्न पोलिटिकल पार्टीहरू हामी अब सरकार गठन गरौँ भनेर अगाडि बढिरहेका छन्, जसले तपाईँले गर्नुभएको यत्रो बलिदान त क्षणभरमै खेर गयो नि। त्यसैले म लगायत विदेशमा बस्ने परदेशीहरूले के भन्न चाहन्छ भने, तपाईँहरू आफू छिटोमा मिलेर, तपाईँहरू छिटो वार्तामा बसेर यो संसद विघटन गर्न लाएर अन्तरिम सरकार बनाइहाल्नुहोस्। तपाईँहरूले जुन परिवर्तनको लागि आन्दोलन गर्नुभएको थियो, यो आन्दोलनलाई यत्तिकै व्यर्थ खेर जान नदिनुहोस्। अहिले विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा के कुरा आइरहेको छ हेर्नुहोस् त, विभिन्न शक्ति राष्ट्रहरू, विभिन्न बाह्य शक्तिहरू हाम्रो देशको सार्वभौममाथि आँखा लगाइरहेका छन्, हाम्रो देशलाई तहस नहस गर्न खोजिरहेका छन्, जुन हाम्रो देशको लागि ठुलो जनाउको घन्टी हो, जसले हाम्रो देशलाई दुर्घटनातर्फ लैजान्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू छिटोभन्दा छिटो मिलेर अगाडि आउनुहोस्। तपाईँहरूले जुन परिवर्तनको लागि लड्नुभएको थियो त्यो परिवर्तनतर्फ अगाडि बढिहाल्नुहोस्, होइन भने तपाईँहरूको यति ठुलो बलिदान व्यर्थ हुन्छ, हाम्रो देश ठुलो दुर्घटनातर्फ जान्छ। जय देश, जय नेपाल।